सिला नाम जस्तै शील स्वभाव भएकी सुन्दर थिइन् उनी। हामी सँगै स्कुल जाने र आउने गर्थ्यौँ। म उनलाई सताइरहन्थेँ। लुकामारी खेल्दा म उनलाई ढ्याप भनेर तर्साउँथेँ। उनी मलाई तिमीले छुनु हुँदैन भन्थिन्। मलाई अचम्म लाग्थ्यो, मान्छेले पनि मान्छेलाई छुन नहुने हुन्छ र? म तल्लो जातको हो नि त, रामे दमाईकी छोरी, अनि तिमी माथिल्लो जातको पण्डितको नाति। ऊ मलाई टाढा बनाउन खोज्थे, तर म उसका यस्ता कुरा पटक्कै बुझ्दैनथेँ। खेलेर थाकिसकेपछि पँधेरोमा ऊ मलाई धारो खोल्न लगाउँथे। ऊ अन्जुलीले थापेर पानी पिउँथे। मलाई यो देख्दा रमाइलो लाग्थ्यो। म पनि त्यसरी पानी पिउनलाई उनलाई धारो खोल्न भन्थेँ। मैले छोएको पानी तिमीले पिउनुहुन्न, ऊ यसो भनेर जान्थे। मेरो मन चुक झैँ अमिलो हुन्थ्यो। मेरो र शिलाको मित्रता मेरो घरमा पचेको रहेनछ। एक दिन हजुरबाले मलाई बेसरी गाली गर्नुभयो। दमाईकी छोरीसँग डुलेर हिँड्छस् गधा भनेर हकार्नुभयो। आमाले पनि शिलासँग सङ्गत गर्नुहुन्न भनेर सम्झाउनु भयो। तर मलाई शिलासँग मात्र खेल्न र घुम्न मजा लाग्थ्यो। शिलासँग खेल्दा के हुन्छ र आमा? म आमालाई सोध्थेँ। ऊ तल्लो जातकी हो, उसलाई छुनु हुँदैन, आमा भन्नुहुन्थ्यो। मान्छेले मान्छेलाई पनि छुन नहुने हुन्छ र? म आमाको आँखाहरूमा हेर्थेँ। त बुझ्दैनस् यस्ता कुरा, आमा यति भनेर काममा लाग्नुहुन्थ्यो। कसले कुरा नबुझेको होला, आमा, बुवा, हजुरबुवाहरूले कि मैले? म सोचिरहन्थेँ। एक दिन म घरमा आइपुग्दा रामेदाई आँगनमा टुक्रुक्क बसिरहेका थिए। पिँढीको खाटमा बसेर हजुरबा उनलाई ठुलो स्वरले हकार्दै थिए। रामेदाई रुन्चे बोलीले हस पण्डित बा भन्दै उठे। जाने बेलामा आफ्ना रसिला र टिटलाग्दा आँखाले मलाई हेरे। मैले ठुलो मान्छे रोएको पहिलोचोटि देखेँ। शिलासँग भेटघाट हुन छोड्यो। ऊ एक हप्तासम्म पनि स्कुल आइन। मलाई उसको नियास्रोले छटपट्टि गराउँथ्यो। एक दिन स्कुलबाट फर्कदा जन्ती जस्तै लाग्ने मान्छेहरू देखेँ। अलि नजिक गएर हेरेँ। डोलीमा दुलै बनेकी सिला थिए। म झसङ्ग भएँ। मैले सानो मान्छेले बिहे गरेको पहिलोचोटि देखेँ। आमाले कहिलेकाहीँ दिदीलाई गाली गर्दा बिहे गरिदिन्छु भन्नुहुन्थ्यो। दिदी डाँको छोडेर रुन्थे। सायद बिहे गर्नु भनेको सजाय पाउनु हो, म यस्तै सोच्थेँ। बिचरी शिलाले पनि दुःखहरू बेहोर्दै सजाय काट्दै होली। यो सोचेर मलाई रातभर निन्द्रा पर्दैनथ्यो। म तडपिरहन्थेँ।
के छ खबर हजुरको अचेल सम्बन्ध किन दूर दूर।